अब आएगा मजा।
म चाहिँ लागेँ बुढीहरू।
जरा हम भी तो देखें कि हमसे बड़ा शैतान
होटल जी स्काईमा चाहिँ म हिँडेँ। त्यहाँ चाहिँ एकदम राम्रो व्यवस्थाको साथ छ अरे। म चाहिँ गएँ। तिम्रो जाने भए तिमीहरू प्याकस्याक गर, म चाहिँ निस्केँ अब।
कौन पैदा हो गया।
कहाँ जाने आज यस्तो ब्याग स्याग प्याकिङ
अब नेपालगञ्जमा चाहिँ अब एकदम व्यवस्थाका साथ होटल जी स्काई सञ्चालनमा आएको छ अरे। अनि त्यसको उद्घाटन पनि भइसक्यो अरे।
हजुर।
अब त्यसको चाहिँ विशेषता एकदम राम्रो छ अरे, सेवा सुविधा एकदम सस्तो सुलभमा। अब त्यहाँ गएर त्यहाँ नास्ताको के के प्रकार बन्छन्, अनि त्यहाँ के के कस्तो छ, रुमहरू कस्ता छन्, त्यसको लागि म यसो बुझेर आउँछु। यसो बस्नुपर्ने छ, दुई चार दिनको लागि जानुपर्ने छ फ्यामिली टुरमा। तिमीहरू पनि जाने हो। अब तिमीहरू पनि आफ्नो आफ्नो कपडा प्याक गर, मैले चाहिँ प्याक गरिसकेँ, तिमीहरू प्याक गर्दै गर। अनि त्यहाँ जानु पऱ्यो होटल जी स्काईमा। एकदम त्यहाँ चाहिँ एकदम विशेष सेवा सुविधाका साथ खुलेको छ। हाम्रो नेपालगञ्ज 4 बाँके भाइ बस पार्कको जस्ट अपोजिट साइडमा रहेको छ।
कपडा रेडी गरेर कहाँ हो जान लाग्यो कान्छी?
हामी चाहिँ नेपालगञ्जमा रहेको जी स्काई होटलमा जान लागेको। त्यहाँ चाहिँ एकदम सुविधाका साथ नास्ता, खाना, बास बस्नको लागि कोठा चाहिँ पाइन्छ अरे। अनि यता गाडी यात्रा गर्नु परेमा पनि गाडीहरू पाइन्छ अरे। त्यसैको लागि जान लागेको हामी चाहिँ।
मलाई थाहै नदिने यो दुई तिमीहरू त।
मलाई पनि त अहिले भन्नुभयो नि बुढाले, त्यही भएर जाने भए सत्य हेर्छु के छ विचार। म त दुईवटा बाबु र बुढा मात्र लाग्यो हामी चाहिँ नेपालगञ्ज जी स्काई होटलतिर।
त्यसो भए त म पनि जाने हो। म पनि के कम, मैले पनि ब्याग राखिरहेको छु, अब जाने हो म पनि।
ठ्याक्क झर्न बित्तिकै बस पार्कको जस्ट अपोजिट साइडमा जानुपर्ने हुन्छ। त्यहाँ तपाईँको एसी रुम चाहियो भने एसी रुम पाइन्छ त्यहाँ। तपाईँलाई हिटर सिटर होइन, चिसोमा एकदम हजुरलाई एकदम व्यवस्थाको साथ है, फ्रेस कन्डिसन होइन, खाजा खानु छ, नास्ता गर्नु छ, अनि फ्यामिली लिएर जानु छ भने ट्याक्क लगाएर सम्झिनु पर्ने एकमात्र होटल भनेको हाम्रो यो होटल जी स्काई है। यो माथि रहेको होटल जी स्काईमा चाहिँ ट्याक्कै कन्ट्याक्ट गर्नु पऱ्यो। उहाँको फोन नम्बर चाहिँ 9858060339 है। उहाँको फोन नम्बर चाहिँ गाडी रिजर्भ भन्दैन त्यसलाई। गाडी तपाईँलाई चाहिन्छ भने गाडी रिजर्भमा पनि पाउनुहुन्छ है। रुकुम, रोल्पा, दाङ, सल्यान जताततै जानु छ भने एकदम रिजर्भमा कन्ट्याक्ट गर्नु होला।